आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। सुदूरपश्चिम सरकार गठन भएको गत माघ 7 गते 2 वर्ष पुरा भएको छ। यो 2 वर्षको अवधिमा सुदूरपश्चिम सरकारले निर्धारण गरेका सुदूरपश्चिमको विकास, समृद्धि र रोजगारीको अवस्थामा साथै कृषिको क्षेत्रमा कसरी काम गरिरहेको छ, सुदूरपश्चिम सरकारले जसरी अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुसार सुदूरपश्चिम सरकार अगाडि बढ्न सकिरहेको छ कि छैन, हर्डल्सहरू के छन्, समस्या कहाँ छ लगायतका विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। जसका लागि हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। मन्त्रीहरूलाई स्वागत छ।
धन्यवाद।
2 वर्ष भयो प्रदेश सरकार गठन भएको र तपाईँले त्यहाँको अर्थ मन्त्रालयको त्यहाँको ढुकुटी सम्हाल्न थाल्नु भएको, ढुकुटी निर्माण गरेर ढुकुटी विनियोजन पनि गर्न थालेको र ढुकुटी अझ सङ्कलन गर्न पनि थालेको। यो 2 वर्षको आफ्नो कार्यकालको मूल्याङ्कन तपाईँ स्वयंले कसरी गरिरहनु भएको छ?
म आशावादी छु, म सन्तुष्ट छु। किन भन्नुहुन्छ भने संहिताको प्रारम्भिक चरणमा छौँ। जुनसुकै कुराहरू पनि प्रारम्भिक चरणबाट प्रारम्भ गर्दा धेरै चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। त्यो चुनौतीहरूको बिचमा पनि सम्भावनाको ठुलो खाडल लुकेको हुन्छ। जुन व्यक्तिले त्यो खाडललाई पहिचान गर्न सक्छ र त्यसलाई प्राप्त गर्न सक्छ, त्यहाँ सफलताको गन्तव्यतिर हामी जान सक्छौँ। अहिले एउटा राज्य प्रणाली परिवर्तन भइसकेपछि हामीले संहितामा गयौँ। संहितामा कर्मचारीको व्यवस्थापन, संहितामा संरचनाको व्यवस्थापन, ऐन कानुनको व्यवस्थापन र व्यवस्थाकीय दृष्टिकोणले हाम्रो सङ्क्रमणकाल त समाप्त भएको छैन नि त, होइन? हामी त्यो व्यवस्थापनतर्फ अगाडि गइराखेका छौँ। त्यसैले गत वर्ष प्रदेश सरकारले 60% हाराहारीमा पुँजीगत खर्च गर्न सफल भएको छ। साथै प्रदेशमा महालेखाको प्रतिवेदन हेर्ने हो भने पनि 60% खर्च मलाई लाग्छ हामी 7वटा प्रदेशमा क्यापिटल एक्सपेन्डिचर सबभन्दा बढी लार्जेस्ट खर्च गर्न सक्ने सेकेन्ड प्रोभिन्सको रूपमा हामीले आफूलाई उभाएका छौँ। र हामीले त्यहाँ प्रदेशमा प्रदेश परिवहन निगम सञ्चालन गर्ने योजना पनि अगाडि सारेका थियौँ, त्यो अध्ययनको क्रममा छ। र हामीले बजेट खर्च गर्ने सन्दर्भमा सुशासन परिणाममुखी आउनुको लागि हामीले यथेष्ट प्रयत्न गरेका छौँ। ऐन कानुनहरू हामीले निर्माण गर्ने क्रममा हामी अब्बल निर्माण गर्ने के अरे धेरै सङ्ख्यामा ऐन कानुनहरू नीति निर्माण गर्ने प्रदेशको रूपमा हामीले आफूलाई समाहित गरेका छौँ। त्यसैले यो सुधारको प्रक्रियाहरू र कामको सम्पन्न गर्ने प्रक्रियाहरू अनन्तकालसम्म चलिरहने कुरा हो। जति राम्रै गरे पनि त्यसलाई अझ स्पेस र अझ राम्रो गर्नुको लागि जहिले पनि बनिरहन्छ। एउटा
भनेपछि तपाईँ आफ्नो यो 2 वर्ष कार्यकालबाट सन्तुष्ट हुनुहुन्छ, तर तपाईँले यो 2 वर्षको कार्यकालमा एउटा अल्पकालीन बजेट र दुईवटा पूर्ण बजेट ल्याइसक्नु भएको छ।
म सन्तुष्ट छु। हजुर, हो।
बजेटकै कार्यान्वयनको अवस्थामा हेर्ने हो भने तपाईँले 75-76 को बजेटको 60% लगभग खर्च गर्नुभएको छ, त्यसको 40% बजेट फ्रिज हुन पुग्यो। अहिलेको बजेटको अवस्था 76-77 को बजेट हेर्ने हो भने बजेट ल्याएको 6 महिना पुरा भइसकेको छ, केवल तपाईँहरूको खर्च भएको छ 10% मात्रै, बाँकी छ 90%। यो 6 महिनामा, बाँकी 6 महिनामा त्यो 90% बजेट खर्च गर्ने आधारहरू के छन्?
अब तपाईँहरू होइन, म यहाँलाई निवेदन के गर्न चाहन्छु भने सञ्चारकर्मी मित्रहरूले बजेट खर्च भएको प्रतिशत निकाल्ने मेथड र होइन सारभूत रूपमा बजेट खर्च भएको प्रतिशत निकाल्ने कुराहरूमा विमति छ हाम्रो।
कि फेरि 40% फ्रिजकै अवस्थामा जानुहुन्छ? जस्तै किन?
जस्तै म प्रष्ट पुष्टि गर्न चाहन्छु, विगतको वर्षमा यही 6 मासिक अवधिमा 75-76 को पुस मसान्तसम्म प्रदेश सरकारले 1.41% मात्र पुँजीगत खर्च गर्न सफल भएको थियो। ठिक छ। अहिले करेन्ट फिस्कल इयरमा को सही समीक्षा अवधिमा हामी 10.25% पुँजीगत बजेट खर्च गर्न सफलता प्राप्त गरेका छौँ हामीले।
सफल हुनुभएको छ।
यानि कि यसको तात्पर्य के भयो भने 239% बजेट पुँजीगत खर्च भएको छ गत वर्षको तुलनामा। समीक्षा अवधिमा हामीले रिभ्यू र त्यसलाई एनालिटिकल एनालाइसिस गर्ने हो भने नम्बर 1। नम्बर 2, तपाईँ बजेट खर्च गर्दाखेरिमा वित्तीय प्रगतिलाई आधार मात्रै मान्ने कि भौतिक प्रगतिलाई मात्रै आधार मान्ने? मानौँ हाम्रो 14 अरब रुपियाँको पुँजीगत खर्च छ। त्यो 14 अरब रुपियाँ खर्च गर्ने त म्यान्डेट हामीले जनताबाट, प्रदेश सभाबाट अथवा प्रदेश सभाबाट त्यो म्यान्डेट त हामी असाढ मसान्तसम्मका लागि लिएका हौँ नि त, होइन? असाढ मसान्तसम्मका लागि लिएको म्यान्डेट 6 महिनामा मात्रै तपाईँ खर्च गर्न सक्नु भएन भनेर सञ्चारकर्मी मित्रहरूले प्रश्न उठाउनु कति जायज छ, यो बहसको विषय छ। म त्यसमा अझै क्लियरिफाई के गर्न चाहन्छु भने हाम्रो वित्तीय प्रगति 10.25% हाराहारीमा भए पनि भौतिक प्रगति 35% हाराहारीमा छ। त्यो मापन र त्यो तपाईँको चाहिँ मापदण्डको तपाईँहरूले कसरी जनतामा त्यो समाचार सकारात्मक तरिकाले सम्प्रेषित गर्ने भन्नुहोस् त।
अब यहाँनिर तपाईँले जुन भौतिक प्रगतिको कुरा गर्नुभयो, त्यो भौतिक प्रगति कहाँ कहाँ कसरी कसरी गर्नुभएको छ, जुन कुराको तपाईँले प्रष्टीकरण दिँदै हुनुहुन्छ?
अब म भन्छु, हामीले ठेकापट्टा लगाइसकेका छौँ। मानौँ कुनै ठेका 1 करोड रुपियाँको छ, ठिक छ। ठेकादारले भुक्तानी लिँदाखेरिमा 10 लाख रुपियाँको भुक्तानी लिएको छ, 90 लाख लिएको छैन, तर त्यो फिल्डमा काम 50 लाख रुपियाँको भएको छ। त्यो 50 लाखको कामको भुक्तानी उसले आफ्नो कारणले नलिएको होला एक, या लिने प्रक्रियामा गएको होला। सरकारलाई मैले यति काम गरेँ, मेरो पैसा दिएँ, उसले निवेदन दिने साथमा दिन मिल्छ त? त्यहाँ गएर जाँच हुनु पऱ्यो, अनुगमन हुनु पऱ्यो, निरीक्षण हुनु पऱ्यो, प्रक्रियाहरू र विधिहरू फाइलहरू अगाडि उठ्नु पऱ्यो। भुक्तानीको त प्रक्रियामै छैन लिनुको लागि। त्यसैले सञ्चारकर्मी मित्रहरूले वित्तीय प्रगतिको आधारमा मात्रै भएन भनेर प्रश्न चिन्ह गर्नु यो सरकारमाथिको अन्याय हो। यसलाई तपाईँहरूले अब त्यो तुलनात्मक रूपमा प्रगतिलाई जनताको सामु तपाईँ सम्प्रेषण गर्दाखेरिमा भौतिक प्रगतिलाई लिएर पनि तपाईँले गर्नु पर्यो। यदि साँच्चै म अझ त्यसमा थप्न चाहन्छु, यदि तपाईँले सरकारको समीक्षा वित्तीय प्रगतिको आधारमा गर्ने हो भने चौमासिकमा, पहिलो चौमासिकमा प्रदेश सरकारले या सङ्घीय सरकारले कति खर्च गर्छु भनेर राखेको छ भनेर त्यो कम्प्लिटली तपाईँले एनालाइसिस गर्दाखेरिमा it could be far better.
प्लिज। त्यसो भने तपाईँले पहिलो चौमासिकमा कति खर्च गर्छु भनेर बजेट विनियोजन गर्नुभएको थियो या तपाईँको टार्गेट के थियो र त्यसमा तपाईँले के उपलब्धि प्राप्त गर्नुभयो र हामी 6 महिनामा आउँदै गर्दाखेरि के उपलब्धि भयो, त्यसो भने त्यो पनि भनिदिनुहोस्।
हेर्नुहोस्, यस म भन्छु, ठिक छ, म भन्छु यसमा पहिलो कुरा के छ भनेपछि वित्तीय प्रगतिको आधारमा मापन गरेर विकासै भएको छैन भन्नु मिल्दैन, यो न्यायसङ्गतै छैन। यो मापदण्ड, यो तपाईँको तुलना गर्ने विधि र प्राविधि होइन। एक, हामीले 12 महिनाको लागि म्यान्डेट लिएर आएका हौँ। तपाईँले यो प्रश्न असाढ 31 गते सोध्न जायज हुनसक्छ।
असाढ 31 गते सोध्दै गर्दा झपट सर कि फेरि 40% फ्रिज हुने कुरामै त जाँदैन भनेको।
नम्बर 2, होइन होइन, तपाईँ सुन्नुहोस् न, मेरो प्रश्न मैले उत्तर तपाईँले के दिएँ भने 35% भौतिक प्रगति फिल्डमा भएको छ, भुक्तानीको प्रक्रियामै रहेको कारणले गर्दाखेरिमा वित्तीय प्रगतिमा चाप नपर्न सकेको हो अथवा भुक्तानी नभएको कारणले गर्दाखेरि वित्तीय प्रगति भने जस्तो नदेखिएको हो। त्यसैले गर्दा आगामी दिन तपाईँ 90% बाँकी छ नभन्नुहोस्, खालि के भन्नुहोस् भने 65% मात्रै बाँकी छ भन्नुहोस्। पहिलो अब हेर्नुहोस् है, हाम्रो प्रदेश के अरे चाहिँ नि मुलुकको भूगोल र तपाईँको चाहिँ नि मौसम कस्तो छ भने असाढमा बजेट आउँछ, साउन भदौतिर मौसम प्रतिकूल हुन्छ, भदौ असोजतिर आउँदैसम्म कार्तिकसम्म आउँदाखेरिमा दसैँ तिहार आएर आउँछन् होइन। यो अलिकता स्लो सिजन हुन्छ कि जहिले पनि। हामीले त्यसैले के गरेका छौँ भनेपछिमा सङ्घीय सरकारले जेठ 15 गते बजेट ल्याउने, प्रदेश सरकारले असाढ 1 गते ल्याउने, अनि स्थानीय तहले 10 गते ल्याउने, छिटो टेन्डर प्रक्रियामा जाओस्, छिटो कार्यान्वयन होस् भन्नुको लागि। तपाईँले भने जस्तै अब हामीले आगामी दिनमा हाम्रो संयन्त्र निर्माण भइसकेपछिमा द्रुत गतिमा जानुपर्ने हुन्छ। अहिले प्रदेश सरकारले जे गरिराखेका छन् सबै प्रदेश सरकारहरूले कसैको अस्वाभाविक गर्न मिल्दैन, कसैसँग कर्मचारी संयन्त्रको अभाव होला, कसैसँग तपाईँको चाहिँ नि संरचनाको अभाव होला, कसैले लोकसेवा आयोग गठन गरिसकेको होला तर लोकसेवा आयोगले पूर्णता पाएको नहोला। यी विविध कारणले गर्दाखेरि प्रारम्भिक चरणमा छौँ। 2 वर्षको कार्यकाल मात्रै सरकारको पुरा भएको छ। 2 वर्षमा के बिन्नु भएको त भने खानेपानी छैन, तटबन्धन छैन, सडक छैन, शिक्षा छैन, स्वास्थ्य छैन, साँच्चै केही नभएको त भने जस्तै भएको त। मैले माने सञ्चार प्रतिपक्ष हो, होइन होइन होइन, हाम्रो के छ भने सङ्घीय सरकारले पठाउनु पर्ने कर्मचारी हामीसँग 42% मात्रै छ आजको दिनमा।
भनेपछि केन्द्रीय सरकारको जस्तै गुनासो प्रदेश सरकारको पनि छ।
42% मानव संसाधनबाट प्राप्त उपलब्धि यो सराहनीय उपलब्धि म मान्दछु।
अब यहाँनिर नि मन्त्रीज्यू, तपाईँले त्यो सङ्घीय सरकारबाट कर्मचारीको व्यवस्थापन नहुँदै गर्दा हामी पछिल्ला वर्ष अघिल्ला वर्षहरूमा हामीले खोजेको उपलब्धि प्राप्त गर्न नसक्यौँ भनेर त्यो एउटा सुविधा तपाईँले प्राप्त गर्नुहोला। तर तपाईँहरूले लोकसेवा आयोग सम्बन्धी विधेयक पारित गरेको 7 महिना भयो, लोकसेवा आयोग गठन हुन सकेको छैन।
ठिक छ,
अब त्यो लोकसेवा आयोग गठन गर्न नसक्नु पनि सङ्घीय सरकारलाई दोष दिनुहुन्छ कि प्रदेश सरकारको समस्या हो कि तपाईँहरूले कार्यविधि पाउनु भएन कि तपाईँहरू ऐन पाउनु भएन कि कानुन पाउनु भएन कि संविधानले कानुन रोक्यो कि के हो विषय?
म यहाँलाई निवेदन के गर्न चाहन्छु भने नेपालको संविधानले के कुराहरूको प्रत्याभूति गरेको छ सङ्घीय सरकारलाई, त्यो सङ्घीय सरकारबाट प्रदेशमा जाने अथवा प्रदेशमा गठन हुने लोकसेवा आयोगको लागि केन्द्र सरकारले मापदण्ड नदिनसम्म लोकसेवा आयोगले कुनै पनि प्रदेशमा पूर्णता पाउँदैन। हेर्नुहोस् है, त्यो मापदण्डको अभावको कारणले गर्दाखेरिमा
5 नम्बर प्रदेशले त लोकसेवा गठन गर्यो नि फेरि।
लोकसेवा आयोग गठन गएर मात्रै त भएन नि त, त्यहाँ केही आधारभूत कुराहरू सङ्घीय सरकारले दिनुपर्ने हुन्छ मापदण्डको लागि। तपाईँको गठनै गर्ने कुरा हुनुहुन्छ भने लोकसेवा आयोग त ऐन त हामी कहाँ पनि पास भइसकेको छ, पदाधिकारी मात्रै नियुक्तिको प्रक्रियामा छ।
हो,
त्यो जुन मापदण्ड आउनुपर्ने हो कार्यान्वयन गर्नुको लागि जे संयन्त्र होइन, जे पोलिसी, जे डाइरेक्टिभ आउने हो, त्यो नआउँदासम्म त पदाधिकारी मात्रै एउटा मूर्त रूप त लिन सक्दैन नि त। सङ्घीय सरकार अब दिन्छ, अब अगाडि बढ्छ। अब विगतका जस्तै आगामी दिनमा सङ्घीय सरकारले हामीलाई कर्मचारी दिएन, कर्मचारी भर्ना गर्ने हामीसँग संयन्त्र छैन भन्ने कुरा सञ्चारकर्मीका अगाडि आएर निरीह भएर कुनै सरकारका मन्त्रीहरूले तपाईँलाई भन्दैन, यो दावाका साथ भन्छु म।
करारमा पनि नियुक्त गर्न पाउनुहुन्न तपाईँहरूले?
करारमा के लेखेको छ भने सङ्घीय सरकारले प्राविधिक कर्मचारी बाहेक अरू कुनै पनि कर्मचारी हायर गर्न सकिँदैन। त्यसैले गर्दाखेरिमा के प्राविधिक कर्मचारीको कारणले मात्रै त्यहाँ अभाव त होइन नि त, अरू कर्मचारी पनि त चाहिने होला नि त त्यहाँ सङ्घीय प्रदेश सरकारहरूलाई। त्यसैले मलाई के लाग्छ भने हामी प्रारम्भिक चरणमा भएको नाताले यो अन्यलता हट्दै जान्छ, हामी मेच्युरिटीतर्फ उन्मुख छौँ।
तपाईँहरू मेच्युरिटीतर्फ उन्मुख हुँदै गर्दा तपाईँहरूको कार्यकाल पनि फेरि छोटिँदै जान्छ नि त, त्यहाँतिर पनि त सजग हुनुपर्ने होला नि त फेरि।
यसो छ, हामीसँग भएको हाम्रो क्षमताले, वित्तीय स्रोतले र व्यवस्थापनले भएको बेस्ट एफोर्टको अभ्यास र बेन्चमार्क सेटअप छोडेर, बेन्चमार्क चाहिँ अभ्यास हामीले छोडेर जाने हो। अब समस्या के छ भने जनताका असीमित चाहनाहरू छन्, सीमित सुन्नुहोस् न, सीमित स्रोत यसो छ, हामीले बनाउनुभन्दा पनि के छ भनेपछिमा पोलिटिक्स भन्ने कुराहरू सम्भावनाको खोजीमा अगाडि बढ्छ मित्र है।
त्यो तपाईँहरूले बनाइदिएको हो नि त फेरि।
पोलिटिक्स भन्ने कुराहरू इच्छा र आकाङ्क्षामा भर पर्ने कुरा हो, पोलिटिक्स भन्ने कुराहरू भविष्यमाथि निर्भर रहने कुरा हो। त्यसले गर्दाखेरि भविष्यको आशमा यो जीवन अगाडि बढ्छ।
अब मैले तपाईँलाई यी जिज्ञासाहरू किन राखिरहेको छु भन्दाखेरि तपाईँ नेपालको वित्तीय प्रणालीको विषयमा राम्रो जानकार, विकास बैङ्कहरूको एसोसिएसनको अध्यक्ष पनि भइसकेको व्यक्ति, एउटा आर्थिक मामिलाको राम्रो जानकार भएको व्यक्ति, लामो समय ब्याङ्किङ र वित्तीय क्षेत्रमा काम गरेको व्यक्तिको हिसाबले सुदूरपश्चिम प्रदेशले एउटा योग्य, क्षमतावान र नेपालको अर्थतन्त्र बुझेको व्यक्ति पाइरहँदाखेरि सुदूरपश्चिम प्रदेश हिजोको अवस्थाबाट जहाँ सूर्य पनि पुग्दैन, उदाउँदैन सधैँ भन्ने खालको एक किसिमको अस्ताउन मात्रै आउँछ भन्ने खालको एउटा भनाइ र त्यो व्यवहारिकतालाई हेरिरहँदाखेरि सुदूरपश्चिम सरकारले तपाईँको कार्यकालमा त्यस्ता के उपलब्धि प्राप्त गर्नेछ जसले गर्दा तपाईँले अघि बेन्चमार्कको कुरा गर्नुभयो, त्यो बेन्चमार्क छोडेर जानुहुन्छ,
अब पहिलो कुरा त के गर्यौँ,
त्यसको लक्षण के देखाउनु भएको छ यो 2 वर्षमा?
के गर्यौँ, के गर्न चाहन्छु भन्ने तपाईँको दुईवटा महत्त्वपूर्ण प्रश्न छ। म कडीमा विस्तृत रूपमा के अरे संक्षिप्त रूपमा जान चाहन्छु।
प्लिज।
हामी सरकारमा आइसकेपछिमा म आबद्ध मन्त्रालय मार्फत हामीले पहिलोचोटि श्वेतपत्र प्रदेश सरकारको तर्फबाट जारी गऱ्यौँ। कुनै प्रदेशले पनि त्यो श्वेतपत्र जारी गरेको थिएन त्यतिखेरमा। त्यसपछि हामीले वित्तीय सम्मेलन पनि गऱ्यौँ र सङ्घीय सरकारले अहिलेसम्म वित्तीय सम्मेलन पनि गरेको मैले चाहिँ बुझेको छैन। अनि हामी बेसलाइन मनी इन्डिकेटर सर्वे गरिरहेछौँ अथवा बहु साङ्ख्यिक सर्वेक्षणको प्रक्रियाहरू अगाडि बढाएका छौँ। त्यसबाट प्रदेश सरकारले पहिलो पञ्चवर्षीय योजना अगाडि बढाउँछ र अवधारणा पत्रको काम पनि हामीले अगाडि बढाइसकेका छौँ। फर्स्ट 5 इयर प्लानको ड्राफ्ट बनाइराखेका छौँ हामीले। त्यसमा हामीले गरेका कामहरू हुन्। अर्को हामीले के गरेका छौँ भने 3 वर्षमा सुदूरपश्चिम प्रदेश कृषिमा आत्मनिर्भर हुनुपर्छ भन्ने मान्यता राखेका छौँ। सोही अनुसार हामीले सम्बन्धित मन्त्रालयलाई बजेट विनियोजन गरेका छौँ। जस्तै हामीसँग 7,500 मेट्रिक टन खाद्यान्नको अभाव रहेको छ सुदूरपश्चिममा। कैलाली, कञ्चनपुर र डडेलधुरा जिल्ला कृषिमा आत्मनिर्भर छन्, बाँकी 6वटा जिल्ला आत्मनिर्भर छैन। ती 6वटा जिल्लालाई पनि हामी आत्मनिर्भर बनाउनुको लागि हामी स्रोत साधन हामी चाहिँ नि प्रदान गरिराखेका छौँ। त्यो सुनिश्चितता गरिकन कार्यक्रमहरू हामीले चाहिँ नि प्रक्षेपण गरेर कार्यान्वयनको चरणमा अगाडि बढिराखेका छन्। र मुख्यमन्त्री कृषि आधुनिकीकरणको परियोजना मार्फत पनि एउटा गाउँपालिकाले 50 लाख रुपियाँ दिने पकेट क्षेत्र निर्माण गर्दै हामी पकेट के अरे खेती गर्नुको लागि या तरकारी खेती या बाली खेती या नगदे बाली त्यो कुरा अगाडि बढाइराखेका छौँ। र हाम्रो के अरे शिक्षा स्वास्थ्यमा आवश्यकता अनुसार हामीले बजेट विनियोजन गरिराखेका छौँ र कोही पनि प्रदेशवासी शिक्षाबाट वञ्चित नहोस्, स्वास्थ्यबाट वञ्चित नहोस् भनेर हामीले बजेटको सुनिश्चितता गरेका छौँ। त्यस्तै पूर्वाधारमा हामीले पूर्वाधार नभएर विकासै हुन सक्दैन र पूर्वाधार विकासको एउटा अनिवार्य शर्त हो भनेर पूर्वाधारमा सबभन्दा बढी बजेट हामीले विनियोजन गरेका छौँ। त्यस्तै तपाईँले भन्ने हो भने उद्योग पर्यटनतर्फ पनि हामी उन्मुख भएका छौँ। हामीसँग मित्र राष्ट्र चाइनाको बोर्डर दार्चुला र हाम्रो बझाङको जिल्लाको सिमानालाई छुएको छ भने दार्चुला, बैतडी, कैलाली र कञ्चनपुरको सिमानाले मित्र राष्ट्र भारतको सिमानालाई छुएको छ। दुईटै महाशक्तिको रूपमा त विश्वव्यापी अर्थतन्त्रमा उभिएर आइराखेका छन्, एउटा जाइन्ट इकोनोमीको रूपमा आफूलाई आइडेन्टिटी गराइसकेको छ। त्यसैले आगामी दिनमा हामी के गर्न, यो हामीले गरिसकेको कुरामा अर्को कुरा हामी के गर्दैछौँ भने प्रदेश सरकारले पिपिपी मोडलमा एउटा जलविद्युत आयोजनालाई अगाडि सार्दैछ, हामी छलफलमा छौँ। प्रदेश सरकारले तपाईँको चाहिने जनतालाई शास्ति भएको छ, यातायात पनि सञ्चालन गर्नुपर्छ सुलभ दरमा भनेर हामी प्रदेश यातायात परिवहन निगमको हामीले चाहिँ फिजिबिलिटी अध्ययन सिद्ध्याइसकेका छौँ, त्यो पनि हामी अगाडि बढाइराखेका छौँ। र अहिले हामीले तपाईँको चाहिँ नि एउटा जलविद्युत के अरे जडीबुटी सङ्कलन प्रशोधन कम्पनी खोल्नको लागि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ र सङ्घीय सरकारको मातहतमा रहेको जडीबुटी सङ्कलन र प्रशोधन कम्पनीसँग एउटा मेमोरेन्डम तथा अन्डरस्ट्यान्डिङमा हामी अब केही दिनभित्रै हामी हस्ताक्षर गर्न गइरहेका छौँ। त्यसको लागि यही आर्थिक वर्षमा हामी 10 करोड रुपियाँ बजेट विनियोजन गरेका छौँ। हामीसँग उच्च लेभलको जडीबुटी त्यहाँ प्राप्त हुन्छ, त्यसलाई सङ्कलन र प्रशोधन गरेर रोजगारीका अवसरहरू सिर्जना गर्ने, प्रदेशलाई आत्मनिर्भर बनाउने र निर्यात गर्ने कार्य गर्नको लागि हामीले चाहिँ कम्पनी स्थापना गर्न गइराखेका छौँ। र केही समय पश्चात हामी केही दिनभित्रै यसै आर्थिक वर्षभित्रमा प्रदेश सरकारले अस्ति वित्तीय सम्मेलन गरेको छ र आगामी केही महिनाभित्रै हामी वैशाखभित्रै एउटा लगानी प्रदेशको लगानी सम्मेलन गरिराखेका छौँ।
लगानी सम्मेलन।
त्यो सार्क स्तरको लगानी सम्मेलन गर्ने हाम्रो कार्ययोजना रहेको छ। त्यो बजेटमा हामीले बजेट पनि हामीले व्यवस्था गरेका छौँ। अब आगामी दिनमा हामी के गर्ने भन्ने कुराहरू जो तपाईँले भनेको छ, म एउटा सारमा भन्न के चाहन्छु भने हाम्रो 75-76 को तपाईँको मोटामोटी जिडिपी हेर्ने हो भने प्रदेशको जे हामीले डेटा लिएका छौँ, प्राइमेरी र सेकेन्डरी डेटामा लिने हो भने हाम्रो प्रदेशको जिडिपीमा हेर्ने हो भने 6.25, 6.25% जिडिपी रहेको छ। हामी यो चालु आर्थिक वर्षमा लगभग लगभग 7.5% जिडिपी प्रदेशले हासिल गर्छ भन्ने मान्यता राखेका छौँ र अर्को वर्षमा हामी 8.5% जिडिपी लिन्छौँ र 3 वर्षभित्रै सुदूरपश्चिम प्रदेशले 10% जिडिपी ग्रोथको लक्ष्य लिएर अगाडि बढेको छ। हामीले मध्यकालीन खर्च संरचनामा, जसलाई एमटिएफ भन्छ, मिड टर्म एक्सपेन्डिचर प्लान भन्छ,
जिडिपी गर्दै गर्दा तपाईँहरू मानव सूचाङ्कमा दोस्रो नम्बरमा रहेको प्रदेश भएको हिसाबले त्यसलाई कसरी तपाईँहरूले
हो सुन्नु, त्यो पनि म भन्दैछु। अब तपाईँलाई म भन्छु, हामी गरिबीको रेखामुनि रहेको अहिले हामीसँग 33.9% छ। हामी त्यसलाई झाडेर 27.5मा आउने यो अर्को यो के अरे यही करेन्ट फिस्कल इयरमा आउने हामीले प्रक्षेपण गरेका छौँ, लक्ष्य लिएका छौँ। त्यस्तै तपाईँको त्यो 24.3मा आउने त्यसपछिको लक्ष्य छ र आगामी अर्को वर्षमा हामी 21%को हाराहारीमा आउने र त्यसलाई पनि घटाउँदै जाने भन्ने हामीले लिएका छौँ। यो प्रारम्भिक डाटा हो, अझै यो डाटा परिष्कृत गरेर हामी तलतिर अझै ल्याउने, अझै हाम्रा डेटाहरू अझै मजबुत हुन्छन्, अझै इम्प्रुभ भएर जान्छन् भन्ने हामीलाई आवश्यक लागेको छ। त्यसैले बेरोजगारीको अन्त गर्ने, लगानी वातावरण बनाउने, भौतिक पूर्वाधारमा लगानी गर्ने। अब सरकारले पहिलो त के भन्नु, बाटो बनाइदिनु पर्यो, सञ्चार दिनु पर्यो, सुरक्षा दिनु पर्यो, त्यसपछि त लगानीको वातावरण बन्ने हो। त्यसलाई ट्याक्सेसनको लागि केही छुट दिन सकिन्छ कि, त्यसलाई तपाईँ क्यापिटल एक्सपेन्डिचरमा छुट दिन सक्छ कि?
अब मन्त्रीज्यू, तपाईँले यति धेरै कुरा भनिरहँदाखेरि 2 वर्षमा तपाईँले जति कुरा गर्नुभयो, मैले पनि तपाईँलाई समय दिएँ कि तपाईँले के के गर्नुभयो र के गर्दै हुनुहुन्छ, तर पनि सुदूरपश्चिमका नागरिकको गुनासो प्रदेश सरकारप्रति किन त फेरि?
कस्तो छ भने के अमेरिकामा अमेरिकाको सरकारमाथि अमेरिकी नागरिकको गुनासो छैन? के युरोपका सरकारमाथि युरोपियन नागरिकको गुनासो छैन? यसो छ, गुनासोको अन्त कहिले हुँदैन। हेर्नुहोस् है, मैले अघि एउटा प्रश्न तपाईँलाई भनेको थिएँ, जति राम्रो गर्दै गयो अझै राम्रो गर्ने त्यो स्पेस जहिले पनि बनिरहन्छ। गुनासोको अन्त कहिले हुँदैन, सरकारमा बस्ने र जनताको बिचमा गुनासोको अन्त कहिले हुँदैन हो। हाम्रो सरकारले के भनेको छ भने, केन्द्रीय सरकारको नीति के छ भने सुखी नेपाली समृद्ध नेपाल। त्यो
गुनासो त्यो मानेमा भएन मैले, गुनासो तपाईँको अपारदर्शिताको कुरा, आर्थिक अपचलनको कुराहरू, तपाईँहरूको के अरे भर्खरै मात्रै भेहिकल एम्बुलेन्सको कुराहरू आइरहेको सुदूरपश्चिम सरकारले ल्याएको, यी कुराहरूमा त तपाईँहरू जस्तो देश चिनेको, संसार बुझेको मान्छेहरू, अर्थतन्त्र बुझेको मान्छेहरू त्यो ठाउँमा भइदिँदाखेरि त्यसलाई त नियमन र नियन्त्रण त गर्न सक्नु पर्थ्यो नि त, होइन र?
होइन, यस्तो छ, होइन यस्तो छ। म यहाँलाई स्पष्ट के भन्न, मैले बुझेँ, तपाईँ
त्यस्तो तपाईँले त्यति ठुलो ठुलो कुरा गरिरहेको कुरा तपाईँले भनिरहँदाखेरि सानो सानो ढुङ्गा लागिँदाखेरि गाँस त राम्रो हुँदैन नि त फेरि।
सुन्नुहोस्, म यहाँलाई स्पष्ट के पार्छु भने प्रदेश सरकारले खरिद गरेको एम्बुलेन्समा कुनै नीति कानुन र विधि मिचेको छैन, यो म दावाका साथ भन्छु। यदि कुनै मन्त्री, सुन्नुहोस्, यदि कुनै मन्त्री सचिव निर्देशनालयले गल्ती गरेको छ भने कानुनको कटघरामा ल्याउँछौँ हामी।
यहाँलाई विश्वास दिलाउन चाहन्छु। यहाँको सञ्चार माध्यमबाट म आम नागरिकलाई र देशवासीलाई त्यो भन्न चाहन्छु, त्यहाँ कुनै गल्ती भएको छैन। अब
त जुन कुरा बाहिर आयो त्यो चाहिँ अफवाह हो।
सुन्नुहोस्, सुन्नुहोस्, अब सामान्य अनलाइनमा आएका न्युजका कुराहरू, अपुष्ट न्युजका कुराहरू होइन, अब आएका तपाईँको चाहिने प्रतिपक्षले विरोध गरेका कुराहरू होइन, यसो छ।
त्यसो भने ब्रोडसिटको पेपरहरूले छाप्यो नि त्यो न्युज त, होइन र?
कुन बोर्ड सिटी छ ल
ठुल्ठुलै पेपरहरूले छाप्यो, नेसनल डेलीले छाप्यो
नेसनल न्युज पेपरमा ठिक छ, छाप्यो होला रे, ल मान्नुहोस् होइन, के पुष्टि छ? तपाईँ कसरी भन्न सक्नुहुन्छ त्यहाँ तपाईँको चाहिने अपचलन भएको छ?
त्यो भने सरकारप्रतिको त्यो बतखुवाई मात्रै हो त्यसो भने।
होइन। सुन्नुहोस्, हामीले डिटेलली त्यो इस्यु उठिसकेपछि माननीय मुख्यमन्त्रीज्यू, म र सामाजिक विकास मन्त्रीज्यू र एक दुईजना अरू मन्त्रीज्यू बसेर हामी छलफल गऱ्यौँ के आएको त इस्यु भन्ने सन्दर्भमा होइन। नियम विधि प्रक्रियाको कुनै पनि त्यहाँ तपाईँको चाहिने अपचलन या नियमलाई हामीले मिचेको हामीले पाएका छैनौँ।
अनि केन्द्र सरकारले भने जस्तै यति होल्डिङ्सलाई हामीले सम्पूर्ण प्रक्रिया पुऱ्याएर दिएछौँ भने जस्तै कुरा भयो त्यो त, होइन?
अन्त सुन्नुहोस्, म एकैचोटि होइन म तपाईँलाई भन्छु, होइन सुन्नुहोस्, त्यो अन्तर्राष्ट्रिय बिड भएको छ। एम्बुलेन्स खरिद गर्ने प्रक्रिया टाटा मोटर्सले अन्तर्राष्ट्रिय बिडबाट लिएको छ, नेपालबाट पनि बिड भएको छैन होइन। अब तपाईँहरू त्यही गल्ती कोट्याउ के अरे गल्ती छ भन्ने तपाईँ एभिडेन्स ल्याउनुहुन्छ भने हामी त्यो कर्मचारीलाई सम्बन्धित पक्षलाई कारवाही गर्न हामी तयार छौँ। ल भन्नुहोस्, हल्लामाथि हल्ला गर्ने, विरोधमाथि विरोध गर्ने शैली हो कि हाम्रो रचनात्मक सुझाव दिएर सरकारलाई एउटा गोरेटोमा डोर्याउने हो? त्यहाँ कुनै मोलाइजा, त्यहाँ कुनै कानुनको चाहिँ अनदेखी त्यस्तो किसिमको भएको हामीले देखेका छैनौँ।
भनेपछि प्रदेश सरकारले जति पनि काम गरिरहेको छ त्यसमा तपाईँहरू पूर्ण रूपमा सन्तुष्ट र आशावादी हुनुहुन्छ।
सुन्नुहोस्, हाम्रो तर्फबाट हामीले यथेष्ट प्रयास गरिराखेका छौँ। कुनै कमी कमजोरी छ भने त्यसलाई सुधारात्मक बाटो अवलम्बन गरेर सुधारको प्रक्रिया त अनन्तकालसम्म चलिरहने प्रक्रिया हो, त्यो अन्त कहिले हुँदैन। हामी यसो भन्दैनौँ कि हामीले केही गल्ती गरेकै छैन, हामी भगवान् नै हौँ र हामीबाट गल्ती हुँदैन, यो हामीले भनेकै छैन होइन। दिन प्रतिदिन भोगाई सिकाई बुझाइको कारणले गर्दाखेरिमा अझ हामी आफूलाई परिपक्व हुँदै मेच्योर तरिकाले सर्भिस डेलिभरी गर्ने कुराहरूमा कुनै हामी कन्जुसाइ गर्दैनौँ, जनतालाई सेवा दिन तत्पर रहेका छौँ।
तपाईँहरूले भर्खरै मात्रै वित्तीय सम्मेलन आयोजना गर्नुभयो। त्यो वित्तीय सम्मेलनको उद्देश्य थियो कि सम्पूर्ण 9वटै जिल्लाहरूमा, सुदूरपश्चिमका जिल्लाहरूमा वित्तीय साक्षरता बढाउने र पहुँच पनि वृद्धि गराउने भनिरहँदाखेरि त्यसले नागरिकलाई चाहिँ के फाइदा हुन्छ?
पहिलो कुरा त के छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरू समृद्धिका संवाहक हुन्। यदि ब्याङ्क र वित्तीय संस्थाहरूको पहुँच र विस्तार भएन भने आर्थिक विकास हुन सक्दैन, आर्थिक विकास भएन भने आर्थिक समृद्धि हुन सक्दैन। त्यसैले हामीले के गरेका थियौँ भने वित्तीय सम्मेलन गर्न लिनु पर्यो। वित्तीय सम्मेलनमा पार्टिसिपेसन हामीले कहिले बोलाएका थियौँ भने नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू, लाइफ तथा नन लाइफ कम्पनीहरू, अनि त्यसपछि हामीले अन्तर्राष्ट्रिय एजेन्सीहरूलाई पनि हामीले बोलाएका थियौँ। अहिले सुदूरपश्चिममा हेर्ने हो भनेपछिमा डेटाले त अलग्गै केही भन्ला, तर यथार्थपरक हाम्रो 30 देखि 35% जनसङ्ख्या वित्तीय पहुँचमा समावेश भएको देखिन्छ। हामी 5 वर्षभित्रमा 80% सुदूरपश्चिमका जनतालाई वित्तीय पहुँचमा समावेश गर्न चाहन्छौँ, अत्याधुनिक ब्याङ्किङको सञ्जालमा हामी समेट्न चाहन्छौँ। नम्बर 2, हामी बिमा कम्पनीको पहुँच पनि हामी अहिले हेर्ने हो भने लगभग लगभग 4-5% हाराहारीमा मात्रै छ सुदूरपश्चिम प्रदेशमा। हामी 5 वर्षभित्र 40% नेपाली के अरे सुदूरपश्चिमका जनतालाई बिमाको पहुँचमा पुर्याउन चाहन्छौँ। अर्को हाम्रो एजेन्डा के थियो भने अन्तर्राष्ट्रिय मुद्रामा कारोबार डलरको, युरोको या भारतीय मुद्राको हुनु स्वाभाविक हो, तर के छ भने बोर्डरको नाकाहरूमा सुदूरपश्चिमको भारतीय मुद्राले नेपाली मुद्रालाई कहिलेकाहीँ विस्थापित गर्ने गरेको छ। कतिपय ठाउँमा भारतीय मुद्राले नेपाली मुद्रालाई अझै घुसपेच गरेर त्यहाँ आफ्नो स्थायित्व जडा गाड्ने काम गरेको छ। प्रदेश सरकार त्यहाँ उपस्थित भइसकेपछि हामी चाहन्छौँ हाम्रो मुलुकको भूभागमा, सम्पूर्ण भूभागमा नेपाली मुद्राले स्थायित्व कायम गरोस् र नेपाली मुद्रा बेहिचक प्रचलनमा आओस्। अब त्यो भारतीय मुद्रालाई विस्थापित गर्नको लागि पनि यो वित्तीय सम्मेलनले ठुलो एउटा हामीलाई एउटा माइलस्टोन एचिभमेन्टको रूपमा यसले काम गरेको छ। हामी भारतीय मुद्रालाई नेपाली भूभागबाट विस्थापित गर्न चाहन्छौँ, नेपाली मुद्रालाई आम रूपमा प्रचलनमा ल्याउन चाहन्छौँ।
अब त्यो हुनलाई त तपाईँहरूले सुदूरपश्चिमबाट बम्बई, त्यहाँका हल्दानी लगायतका क्षेत्रहरूमा मजदुरीका लागि, ज्यालाका लागि, जीवन निर्वाहकै लागि जाने ती सुदूरपश्चिमका नागरिकलाई रोक्नु परेन?
अर्को कुरा, अर्को
उहाँ त्यता गएर आएर त्यो मुद्रा हुनु, तपाईँ आफै पनि लामो समय मुम्बईमा बस्नुभएको छ।
होइन यसो छ, ए त्यो होइन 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 त्यसो होइन, यसो छ। सेकेन्ड इस्यु के हो भने अब बिमाको कुरा पनि कस्तो छ भनेपछिमा हिजोदेखि इन्डियन कम्पनीसँग, बिमा कम्पनीहरूसँग त्यहाँको बोर्डरको मान्छेहरूले पोलिसी इस्यु गर्दै आइरहेको, प्रिमियम तिर्दै आइरहेको अवस्था, त्यो पनि हामी अन्त गर्न चाहन्छौँ। यो मेसेज हामीले यो दिन खोजेका हौँ। अब तपाईँले भन्नुभएको छ बेरोजगारीको कुराहरू। बेरोजगारी भन्ने कुरा के छ भने यो एकै दिन एकै रात होइन, यो एउटा जादुको छडीको हो।
त्यो त अपेक्षा कसैले गरेको छैन, त्यो जादुको छडी त होइन।
त्यसैले हामी के गर्न चाहन्छौँ भने पहिलो कुरा प्रदेश सरकारले सुदूरपश्चिम स्वरोजगार विकास कोष ऐन ल्याइसकेको छ। प्रदेश सरकारले 1 अरब रुपियाँ बिउ पुँजीको रूपमा त्यहाँ राखेको छ। हामी उद्यमशीलतालाई उजागर गर्नको लागि, स्वरोजगार बनाउनको लागि त्यहाँका युवा जनशक्तिलाई हामी 2% ब्याज दरमा पैसा उपलब्ध गराएर हामी बेरोजगारीको अन्त गर्न चाहन्छौँ। अब सुन्नुहोस् है, अब इकोनोमिक मोडलमा बहस गर्नु जरुरी छ। किन जरुरी छ भने आज कपाल काट्ने नाईहरू मित्र राष्ट्र भारतका छन्, ठेलामा अन्डा चाउचाउ बेच्ने, तरकारी बेच्ने मित्र राष्ट्र भारतका छन्, तपाईँको चाहिँ नि हाइड्रो पावरमा प्राविधिक कर्मचारी मित्र राष्ट्र चाइनाका र कोरियाका छन् है।
तरकारी बेच्नु,
अब युवा जनशक्तिलाई पलायन गरी हाम्रा विश्वविद्यालयहरू, हाम्रा विद्यालयहरू बेरोजगार उत्पादन गर्ने थलो मात्रै बनाउने त हामीले के अब प्राविधिक शिक्षातर्फ हामी मुभमेन्ट नगर्ने, क्या प्रोफेसनल एजुकेसनतर्फ हामीले मुभमेन्ट अगाडि नचाल्ने त? क्या यो मुलुक यसै गरेर बसिराख्ने हो त? क्या हामी हाम्रा युवा जनशक्तिलाई विदेशमै पलायन गर्नको लागि हाम्रा नीति निर्माताहरूले यही नीति बनाउने हो त?
त्यो प्रश्न त तपाईँहरूप्रति हो नि, होइन र?
म त्यही भन्न चाहन्छु। अब एउटा अहिले जल्लो बल्लो कुरा के आइराखेको छ भने यो मुलुकमा वैज्ञानिक कृषि प्रणाली अवलम्बन गर्नको लागि, यो मुलुकमा औद्योगिकरणको वातावरण बनाउनुको लागि, यो मुलुकमा आवश्यक भएको प्राविधिक जनशक्तिलाई परिपूर्ति गर्नुको लागि शिक्षा नीतिमा हामीले बहस गर्नु जरुरी छ। अब त्यो रूपमा हामी जान्छौँ र आगामी बजेट म यहाँलाई निवेदन गर्न चाहन्छु, सुदूरपश्चिम प्रदेश सरकारको आगामी बजेट पर्यटन नीति, औद्योगिक नीति, वित्त नीति, त्यसपछि तपाईँको चाहिने आएर सामाजिक विकास नीति, त्यसपछि आएर पूर्वाधार नीतिमा टेकेर नीतिगत रूपमा टेकेर बजेट हामी परिपक्व रूपमा, मेच्योर रूपमा र परिष्कृत रूपमा ल्याउन हामी गृहकार्यको थालनी गरिसकेका छौँ। त्यही अनुरूप हामी ल्याएर बजेट प्रस्तुत गर्न चाहन्छु र सुदूरपश्चिमवासीलाई हामी उहाँले अपेक्षा इच्छा गरेको चाहना अनुसारको विकास निर्माणका कामहरू र मानव विकासमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै हामी त्यो प्रदेशलाई आर्थिक समृद्धिको डोरोमा, कोरिडोरमा अगाडि बढाउन चाहन्छौँ। हामी
हामी अन्तिम अवस्थामा छौँ, समय हामीसँग एकदमै कम छ। तपाईँ नेपालको वित्तीय प्रणालीको जानकारको हिसाबले पनि भर्खरै मात्रै भारतले बजेट ल्याएको छ। त्यो बजेटमा विगतको वर्षहरूमा दिँदै आएको अनुदानभन्दा कम अनुदान दिइएको छ। सुदूरपश्चिम प्रदेशको एउटा नाका गौरीफन्टा नाका र अरू नाकाहरू जोडिएका छन् सुदूर भारतसँग। भारतको अहिलेको बजेटले नेपालको वित्तीय प्रणालीमा कस्तो प्रभाव पार्छ
पहिलो कुरा त के छ भने
र खस्कदो अर्थतन्त्र भारतको,
यसको ब्याकग्राउन्डमा जानु अलिकता जरुरी छ, छोटो टाइम त छैन होला।
तर छोटो समय छोटो छ,
नेपालको ट्याक्सेसन पोलिसीमा पनि अब बहस गर्नु जरुरी बेला आइसकेको छ। हेर्नुहोस्, नेपालको ट्याक्सेसन पोलिसीमा पनि है। अब त्यसपछि भारतकोले निर्मला सीतारमण जो त्यहाँको अर्थमन्त्री, सङ्घीय सरकारको अर्थमन्त्री हुनुहुन्छ, उहाँले बजेट ल्याउनु भएको छ। बजेट 5 लाख रुपियाँ आइसी प्राप्त गर्नेलाई तपाईँको करको दायराबाट उन्मुक्ति दिएको छ, उहाँले कुनै कर ल्याएको छैन। लगभग लगभग तपाईँको करको दर पनि हिजोको भन्दा आधा घटाइसकेको छ होइन।
घटाएको छ,
तपाईँ कर्पोरेट ट्याक्स पनि 25%मा ल्याइसकेको छ होइन। अब मलाई के लाग्छ भने त्यहाँ पुँजी नेपालबाट प्लान हुन सक्ने डर हुन्छ एक। नम्बर 2, त्यहाँ उत्पादन र उत्पादकत्व सस्तो भयो भने नेपालमा अलिअलि हुन लागेका उद्योगलाई पनि प्रतिस्पर्धा गर्न अप्ठ्यारो हुन्छ हेर्नुहोस्।
त्यसले अप्ठ्यारो पार्छ।
तेस्रो, हामी इम्पोर्ट बेस हाम्रो ट्याक्सेसन छ, इम्पोर्ट बेस हाम्रो इन्डस्ट्रिजहरू छ, इकोनोमी छ हेर्नुहोस् है, त्यसले पनि हामीलाई ह्याम्पर पार्न सक्ने डर हुन्छ। त्यसैले अब मलाई के लाग्छ भने सङ्घीय सरकारले ल्याउने बजेट यो महत्त्वपूर्ण बजेट छ अहिले यसपालिको लागि। दुईवटा कारण, एउटा हामी यो सङ्घीयताको मेच्योरिटीतर्फ, अर्कोतर्फ भारतले अनुदानमा कटौती र ट्याक्सेसन पोलिसीमा तपाईँको रिलिफ दिएको कारणले गर्दाखेरिमा मलाई के लाग्छ भने नेपालको सङ्घीय सरकारले आउने बजेटलाई रसिलो बनाउनुपर्छ, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति आउने लचिलो बनाउनुपर्छ र सबै सरकारहरूले बजेट कार्यान्वयनको पाटो कसिलो बनाउनु पर्दछ।
चेन्जेस।
यदि सङ्घीय सरकारले बजेट रसिलो, मौद्रिक नीति तपाईँको लचिलो र तिनी सरकारले कार्यान्वयनको पक्ष कसिलो बनायो भने मलाई लाग्छ भारतले ल्याएको उदार लचिलो पोलिसीलाई हामी त्यसपछि मात्र एड्रेस गर्न सक्छौँ। त्यससँग तादात्म्यता हुने तिनटै सरकारले र विशेष गरेर सङ्घीय सरकारले वित्त नीति र मौद्रिक नीति जारी गर्नुपर्छ भन्ने मेरो ठम्याइरहेको छ।
भारतको खस्कदो अर्थतन्त्रले हामीलाई कस्तो असर पार्छ?
अब
किनकि हाम्रो इकोनोमी धेरै हदसम्म डिपेन्डेन्ट छ भारतको अर्थतन्त्रसँग, केही हदसम्म।
पहिलो कुरा त के छ भने उसले के गरिरहेको छ भने 2019-20 को उसको चाहिँ नि डेफिसिट हुन्छ भनेर उसले भनेको थियो। त्यसको बावजुद अहिले हामीलाई ग्रान्टमा, अनुदानमा उसले घटाइसकेको छ। एक नम्बर दुई, उसले आगामी वर्षको लागि जिडिपीको प्रक्षेपण 10% हुन्छ भनेर एकदमै त एम्बिसियस त्यहाँ राखेको छ। हेर्नुहोस् है, यसको मतलब के हो भनेपछिमा त्यहाँ इकोनोमिक एक्सपान्सन र इकोनोमिक्सको मल्टिप्लिकेसन धेरै हुन्छ भन्ने त्यो देखाइसकेको छ होइन। त्यसले गर्दा के हुने भयो त, निर्यात बढी, कन्जप्सनको लेभल हाई, त्यसले गर्दा इन्डियाले नेपालको भूभाग अथवा नेपालको जस्तो अर्थतन्त्र भएको मुलुकलाई बढी चेपुवामा राख्छ, बढी दबावमा लाग्छ। हामी त हिजो पनि स्याडै थियौँ, अहिले पनि स्याडो अझ हुन सक्ने त्यो प्रबल सम्भावना रहेको छ। त्यसैले गर्दा उहाँको जो अहिले स्थिति छ, इन्डियाको स्थिति छ, एकदम तपाईँको चाहिने डेफिसिट स्थितिमा उहाँको प्रोडक्सनहरू, इकोनोमिक इन्डिकेटरहरू त्यो भएको अवस्थामा त्यसलाई रिभाइभ हुनुको लागि, त्यसलाई सस्टेन गर्नुको लागि उनले अहिले लचिलो तपाईँको वित्त नीति ल्याएको छ। हामीले पनि त्यससँग तादात्म्यता गरिकन यदि हामीले म्याचिङ गर्न सकेनौँ भने फेरि साडोमा परेको अर्थतन्त्र अझ छायामा पर्न सक्छ भन्ने त्यो डर नेपालको अर्थतन्त्र जहिले पनि बनिरहन्छ।
भनेपछि हामी त्यसबाट चाहिँ एकदमै सजग र
हो, हामीले पनि के गर्नुपर्छ भने अझै निजी क्षेत्रलाई जाने कर्जाको दर बढाउनु पर्यो, ब्याङ्कहरूले ब्याङ्क कर्जा दिँदाखेरिमा अझै उदार र लचिलो भएर दिनु पर्यो, हाम्रो वित्त नीति पनि अझै लचिलो भएर आउनुपर्ने हुन्छ, हामीले मुद्रास्फीतिलाई पनि एउटा साइजमा राख्नुपर्ने हुन्छ। अब एउटा कुरा के छ भने इन्डियाबाट जति या थर्ड कन्ट्रीबाट जति पनि हामी इम्पोर्ट गर्छौँ र मेटेरियल, कच्चा पदार्थ उद्योगको लागि, त्यसको र यहाँ उद्योग स्थापना गर्यो भने एउटै प्राइस छ। हेर्नुहोस् त, कसरी नेपालमा उद्योग स्थापित हुन सक्ला भन्ने कुरा अब बहसको विषय बन्न सक्छ।
स्थापित त होला, सस्टेन कसरी हुन्छ?
सो हुँदै हुँदैन हेर्नुहोस् होइन। अब त्योभन्दा त इन्डियाबाट तपाईँको चाहिने फिनिस के अरे सेमी फिनिस गुड या फिनिस गुड ल्याएर बेच्नु सजिलो भयो त। के हामी जहिले पनि इम्पोर्ट बेच र ट्रेड बेस इकोनोमी मात्र भन्ने, इन्डस्ट्री बेस इकोनोमी हामीले इम्प्लिमेन्टेसनमा नजाने?
त्यो त फेरि इन्डस्ट्रियलिस्टहरू भनिनेहरूले पनि ट्रेड इकोनोमीलाई बढी उनीहरूले फोकस गरिरहेको छ, ट्रेडलाई।
त्यो त किन गर्न, त्यो त किन गरिन्छ भने यहाँ आउने लेबरको समस्या कहिले झेल्ने, यहाँ आउने ट्याक्सेसनको समस्या कहिले झेल्ने, यहाँ ल्याउने अब अफकोर्स मैले त्यसैले के भने इकोनोमिकको मोडलमा र ट्याक्सेसन पोलिसीमा अब एकदमै गहिरो रूपमा, संवेदनशील रूपमा छलफल गर्ने बेला आएको छ।
त्यो तपाईँहरूले बनाइदिने होइन त अब।
सबै तहका सरकारहरूलाई र केन्द्र सरकारलाई पनि आएको छ भन्ने मैले अघि एउटा तपाईँलाई बिचमा कुरा इन्जेक्ट गरेको थिएँ नि त। त्यही हामीले अब तपाईँको अवलोकन र पुनर्समीक्षा गरेर हामीले रिभोल्युसन नगरेर हामीले अर्थतन्त्रका केही इन्डिकेटरहरूलाई, अर्थतन्त्रका स्पेसिफिक पार्ट्सहरूलाई हामीले जान्न सकेनौँ भने हाम्रो मलाई लाग्छ हामी जहिले पनि आयातमुखी अर्थतन्त्र भइरहन्छौँ, हामी इम्पोर्ट बेस हाम्रो रेभेन्यू सिस्टम भइरहन्छ, हामी कहिले पनि इन्डस्ट्रिज र हामी कहिले पनि इकोनोमी एक्सपान्सन गर्ने तर्फमा जानु सक्दैनौँ। त्यसैले साँच्चै नेपाललाई औद्योगिक तपाईँको चाहिँ क्षेत्रमा अगाडि बढाउने हो भने हामीले इन्डस्ट्री फ्रेन्डली ट्याक्सेसन र इन्डस्ट्री फ्रेन्डली हामीले चाहिँ एक्टहरू इन्ट्रोड्युस गर्न सक्नुपर्छ, तब मात्रै यो मुलुक औद्योगिकरणको दिशामा अगाडि बढ्न सक्छ।
हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
एपी1 टेलिभिजनले पनि सुदुरपश्चिम प्रदेश सरकारको तर्फबाट मलाई आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले त्यहाँका समसामयिक विषयमा मलाई आफ्ना शब्द राख्नु दिएकोमा, विषयवस्तु राख्नु दिएकोमा म यहाँको एपी1 टेलिभिजनलाई र यहाँका श्रोताहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका आन्तरिक आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा। आजको कार्यक्रमको निर्धारित समय सकेको छ। बिदा दिनुहोस्, नमस्ते।